सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 13 गते बुधबार, तदनुसार सन् 2019 अक्टोबर 30 तारिक, कार्तिक शुक्ल पक्ष द्वितीया तिथि र तृतीया तिथि पनि। अनुराधा नक्षत्र सौभाग्य योग, तैतिलकरण आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
कुष्माण्डेति चतुर्थकं भयो नि, नौवटा नाम त भन्नु पर्यो नि कमसेकम भनेर। पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च। पाँचौं भगवतीको स्वरूपको नाम हो स्कन्दमाता। स्कन्दमाता भनेको सनत कुमारलाई नै स्कन्द भनिन्छ। सनत कुमार नै स्कन्द भएर जन्मिएका हुन्। स्कन्दको माता हुनुहुन्छ भगवती। सनत कुमार ब्रह्मवेत्ता हुनुहुन्थ्यो, ब्रह्मविद। त्यस्ता सनत कुमारलाई पनि भगवतीको पुत्र बन्न मन लागेछ भन्ने अर्थ लगाउनु पर्यो। त्यो ऊँटकै कथा प्रसिद्ध छ नि, सनत कुमार बसिरहनु भएको रहेछ अनि शिव र पार्वती जानुभएको, समाधिमा मग्न भएकाले उठ्न उनलाई याद भएन, उठेनन्। कस्तो ऊँट जस्तो ठसमस्स भएर बसिरहँदो रहेछ, ऊँट भइजा भनिदिनु भएछ। ऊँट भएर काँडा चर्न थाले, तैपनि ब्रह्मवेत्ता छँदै थिए, के मतलब। फेरि अर्को पटक अर्को दिन घुम्दै गएको, त्यसै गरी मजासँग बसिरहनु भगवतीलाई जिज्ञासा भयो, होइन तिमीलाई त दुःख भयो होला है, बिचरा त्यस्तो ऋषिलाई मैले ऊँट बनाइदिएँ, काँडा चर्न परेको छ भन्दाखेरि त होइन हजुर मेरो त उद्धारै भयो, हजुर कल्याण भयो मेरो भनेछन्। किन? पहिला त मनुष्य जन्ममा थिएँ, ऋषि भएर बसेको, देखावटी गर्नु भने पनि आफूलाई मन धेरै नहुँदा नहुँदै पनि लोकसङ्ग्रह भन्छ नि, लोकसङ्ग्रह, अर्कालाई शिक्षा दिन पनि बिहानदेखि बेलुकासम्म के के लोकाचार गर्नुपर्ने, आफूलाई त चुपचाप भएर ब्रह्ममा मग्न भएर बस्न मन छ, तर पनि कर्म गर्नु भयो, हवन इत्यादि त्यो पनि भुवालै हो नि। सधैँ समाधिमा मस्त भएर बस्न खोज्ने मान्छेलाई हवन गर, पूजा गर, फुल टिप, चढाउ, ल्याऊ, बेलपत्र, यतिवटा गहना, सुते बत्ती गहनेर बाल, तेल थप, निधुकी जलिरहेको छ हेर, अनि त्यसलाई राम्रोसँग छोप, यतापट्टि यो दिशामा यो थापना गर, ऊ दिशामा पूजा गर्नु कम भ्याउँछ, महाको भ्याउँछ। जसलाई एकदमै एकान्त चिन्तनमा मग्न भएर बस्ने अभ्यास छ त्यो व्यक्तिका लागि पद्धति पनि बिस्तारै भारी हुन्छ। पद्धति त बानी नपरेकालाई अलिकति यसो मन डोलाउनका लागि पनि हो। बानी नपरेका मान्छेलाई केही न केही त गराउनु पर्छ, चुप लागेर बस्नु भने मिलाइहाल्छ, सुकै मन थालिहाल्छ। अनि केही गराएपछि अशास्त्रीय विषयमा मन नगएर शास्त्रीय विषयमा मन जान्छ। गरिगएपछि मन बिस्तारै त्यसमा लाग्छ, मन पराउन थाल्छ, सिक्छ भनेर त्यसका लागि नै हो। अब समय आत्मसमाधिमा बसिरहने मान्छेलाई त त्यो विधि पद्धति पनि भारी नै हुन्छ नि। मलाई त भारी भइसकेको थियो हजुर, कहाँबाट फाल्नु कहाँबाट फाल्नु भएको थियो, हजुरले आफै फालिदिनु भयो। ऊँट भएपछि के गर्नु पऱ्यो, बिहान नुहाउनु पनि परेन। ऋषि भएर बिहानसम्म बिस्तारमा बसिरहँदाखेरि मान्छेले गाली गर्थे, हेर ऋषि भएर पनि सूर्य उदाइसक्यो कस्तो हो, तर्खर छैन भन्थे। ऊँट भएपछि के मतलब, गर्नु परेन। जहाँ दिशा पिसाब आयो त्यहीँ गर्दै भयो। त्यसपछि नुहाउन जान दौडिन परेन, नत्र ऋषि हुँदाखेरि नुहाउन जान दौडिनु पर्थ्यो। कतिचोटि कुल्ला गर्ने, कता माटो दल्ने, कतिचोटि दल्ने, के मन्त्र भन्ने सारा थिए। जहाँ दिशा पिसाब त्यहीँ गर्दै भयो। उठी उठी खायो भने भयो, बसी बसी खायो भने भयो, सुत्न मन लाग्दा सुते भयो, उठ्न मन लाग्दा उठे भयो।
भगवती नै छक पर्नु, होइन यो त के के भन्छ के के होइन, काँडा खानु परेको छ नि त, काँडा दुःख हुँदैन तिमीलाई, बिचरा काँडा टोक्नुपर्छ, के को दुःख हुने? हजुर घाँस खाने जातलाई पनि घाँस खाँदा दुःख हुन्छ त कहीँ? मेरो त जातै काँडा खाने हो, मेरो शरीरको संरचना त्यसै गरी बनेको छ, काँडै चपाएर म मजासँग खान सक्छु। जसले जे खान्छ त्यही नै मिठो हो। त्यसका लागि मान्छे
पशुले घाँस
चरिरहेको देखेर बिचरा घाँस खान परेको छ भन्छ, पशुले मजासँग घाँस खाएर बिचरा त्यो मान्छेको त अब कस्तो, त्यसले त भात खान्छ, घाँस कति मिठो छ भन्नु हो पशुले, कस्तो मिठो हुन्छ घाँस पशुले। मान्छेले भण्डारा खायो भन्दा भोज खायो भन्दा बढी मिठो हुन्छ। राम्रो घाँस, राम्रो दुबो, एक मुठी दुबो लाएर दिने हो भने कति खुसी भएर खान्छ गाई बस्तु। दाल भात सब्जी बनाएर मुछेर दिँदा बरु त्यति मिठो नखाला, मिठो मानेर, तर दुबो एक मुठो दुबो दिने हो भने खुसी भएर खान्छ। किन जसलाई जुन प्राणीको जस्तो अन्न हो त्यसलाई त्यही नै मिठो लाग्छ। मलाई त यही काँडै मिठो छ, म त एकदम खुसी छु हजुर, आनन्दसँग आँखा चिम्लेर खायो, काँडा चबायो, मजासँग आफ्नो स्वरूपको चिन्तन गर्यो, नुहाउनु धुवाउनु पनि परेन, कर्मको बन्धनमा फस्नु पनि परेन, एकदम मस्ती छ मलाई, कल्याण गरिदिनु भयो हजुरले, धन्यवाद छ हजुरलाई, नमस्कार भन्न थाल्यो।
खुब आनन्द छ,
उनले कसरी नमस्कार गर्यो भने खुट्टा जोडेर जसरी होस् गरेर। अनि भगवतीलाई त होइन यो यसलाई त मेरो छोरो बनाउनु पर्ने हो भन्ने जस्तो लागेको छ। ल भयो यो ऊन सुलको कुरा छोड, मेरो छोरो बन्ने हो, एउटा नयाँ अवसर आयो भन्दाखेरि उनलाई लाग्यो अब ऊँट त म तयार भएको म तपाईँको करुणालाई लिनलाई भने हजुरको छोरो बन्न पाएँ किन नमान्ने, तयार छु हजुर। किन देवता भएपछि त पूजापाठको बन्धनमा देवता पनि त छैनन्। भगवान् शिवजीले दिँदैन नुहाउँछन् त, पाँच टाइम पूजा गर्छन् शिवजीले, गर्छन्। मनुष्यलाई हो त्यो सबै नियम, देवतालाई दिन र रातै छैन के को बिहान बिहान नुहाउने भन्ने कुरा। देवतालाई लौसँगै आउँदैन नुहाउनै, त्यसपछि नुहाउनु पऱ्यो। कपाल नङ बढ्दै बढ्दैन, कपाल नङ काटेपछि नुहाउनु पर्ने भन्ने त्यो पनि छैन। देवताको सधैँ पवित्र आफ्नो स्थितिमा बसिरहेको भइगयो, देवता भनेकै त्यही हो। हुन्छ हजुर, म त हजुरको छोरो बन्छु
भनेछन्
सनत कुमारले। अनि स्कन्दको रूपमा सनत कुमारलाई भगवतीले छोरो बनाउनु भयो, त्यसलाई स्कन्द भनियो। भगवान सनत कुमार तम स्कन्द इत्याचक्षते। छान्दोग्य उपनिषदमा प्रसङ्ग आउँछ। स्कन्द भनेको सनत कुमारलाई नै भनेको हो।
यसरी भगवती श्रेष्ठ ब्रह्मवेत्ताहरूलाई पनि आफ्नो पुत्र रूपमा
उत्पन्न गर्न सक्ने,
उनीहरूले पनि जसको पुत्र बन्नलाई लालायित रहन्छन्,
तयार हुन्छन्, त्यस्ती भगवती भन्ने अर्थमा स्कन्द माता। षष्ठम पञ्चमं स्कन्दमातेति षष्ठम कात्यायनी इति च, होइन त?
कात्यायन ऋषिको पनि
छोरी भनेर भगवती प्रकट हुनुभएको थियो उनको आश्रममा। कात्यायन ऋषिलाई रक्षा गर्नका लागि उनको आश्रममा प्रकट हुनुभयो भगवती, र ती कन्यालाई कात्यायन ऋषिले आफ्नो छोरीको रूपमा स्नेह गरे, श्रद्धा गरे, त्यही भएर कात्यायनी भनिनुभयो। अनि सप्तमं कालरात्रि इति, कालरात्रि पनि भगवतीको नाम हो। कालरात्रि किन भनिएको भन्दा कालस्यापि रात्रि नासिका, काल पनि जहाँ गएर लीन हुन्छ, नष्ट हुन्छ,
सारा संसारलाई
कालले ग्रस्त गरेको छ, निलेको छ, तर स्वयं त्यो काल पनि जहाँ गएर नष्ट हुन्छ, जसलाई कालले प्रभाव पार्न सक्दैन, काल जसमाथि हावी हुन सक्दैन, त्यस्तो भगवती कालरात्रि हुनुहुन्छ। कसैलाई यदि कालको सीमाभन्दा पारी जानु मन छ भने उसले भगवतीको आराधना गर्नुपर्छ।
किनकि भगवतीको नियन्त्रणमा काल पनि बस्छ। अनि आठौँ देवीको नाम हो महागौरी, अत्यन्तै गोरी, असाध्यै गोरो भएको हुनाले महागौरी। तपस्याद्वारा अत्यन्तै गोरी हुनुभयो। शिवजीले एकचोटि जिस्क्याएर काली काली भनिदिनु भएछ। अनि भगवतीलाई साह्रै अधोरै रिस उठ्यो, अधोरै रिस उठ्यो भन्छ नि, असाध्यै रिस उठ्यो। अनि मलाई काली भन्ने ठाउँ न ठहरका आफू चाहिँ मलाई अझै जिस्क्याउँ, म नभएको भए तिम्रो के हालत हुन्थ्यो मलाई थाहा छैन। रमना ढङ्गको आफू अर्कालाई काली काली भनेर जिस्क्याउने भनेर दौडिनु भएछ बकेटमा। रिसाएर जाता शिवजी भागा भाग। अनि फन्केर शिवजीसँग यी बुढासँग कहिले नै आउँदैन, पख मैले यहाँ धोको फेर्छु यिनको भनेर गएर हिमालमा गएर तपस्या गरेर असाध्यै गोरी, अत्यन्तै गोरी भएर अनि आउनु भएछ। ओहो गौरी भनेपछि अनि बल्ल खुसी भएर आउनुभयो। महागौरी बनाउनु भयो तपस्याद्वारा, गोरो बनाउनु भयो आफूलाई।
महागौरी आठौँ देवीको नाम हो।
नवम सिद्धिदात्री च, सिद्धि भनेको मोक्ष, मोक्षदात्री भगवती हुनुहुन्छ। नौवटा भगवतीको नाम छ। यही स्वरूपलाई नवदुर्गा भनिन्छ।
र हरेक दिनका एक एकवटा
अधिष्ठात्री देवीको रूपमा, 9 दिनका देवीहरूको रूपमा यिनलाई मानिन्छ। अब मलाई विभिन्न अवस्थामा विभिन्न भगवतीका स्वरूपहरूले रक्षा गरून् भनेर भावना गर्दैछ साधक। देवीका विभिन्न स्वरूप छन्। प्राच्यां रक्षतु माम ऐन्द्री आग्नेय्या अग्निदेवता दक्षिणे वद्वाराही नैऋत्यां खड्गधारिणी। मलाई पूर्वतिर ऐन्द्री भगवतीले रक्षा गर्नुहोस्, दक्षिणमा बाराही भगवतीले रक्षा गर्नुहोस्, त्यसै गरी वारुणी देवीले मलाई पश्चिममा रक्षा गर्नुहोस्, कौमारी देवीले उत्तरमा रक्षा गर्नुहोस्, अनि शरीरका अङ्ग प्रत्यङ्गमा विभिन्न देवीहरूले रक्षा गर्नुहोस्। मेरो अहङ्कार, मन, बुद्धिलाई धर्मधारिणी भन्ने भगवतीले रक्षा गर्नुहोस्। मेरो प्राणलाई कल्याण स्वरूप वज्रहस्ता भन्ने देवीले मेरो प्राणलाई रक्षा गर्नुहोस्। यसै गरी मेरा सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई भगवतीले रक्षा गर्नुहोस् भन्ने यहाँ प्रार्थना छ कवचमा। यसरी जसले निरन्तर भगवतीको शक्तिद्वारा आफू रक्षित भएको भावना गर्छ, त्यो व्यक्तिलाई अर्को कुनै दोस्रो शक्तिले प्रभाव पार्न सक्दैन। किनकि साधकलाई तल खसाल्न भनेर सबै लागि परेका हुन्छन्। यहाँसम्म कि उपनिषदमा त देवताहरू पनि लागिरहेका हुन्छन् भन्ने आउँछ। देवताहरूलाई पनि यो हुँदैन इच्छा कि आफूभन्दा माथि पुगोस् मान्छे। जस्तै कसैले घरमा कामदारलाई पालेर राखेको छ, के के भान्से सान्से बनाएर के के गरेर राखेको हुन्छ, मैले छोरा पालेको छु भन्छ भन्नु चाहिँ भन्नुभयो, छोरा पालेको भनेको जे होस् काम गर्ने मान्छे राखेको हो, जे बनाएर राखेको पनि हो। त्यो जसले बाँधेर राखेको छ त्यो मान्छेलाई कस्तो भावना हुन्छ भन्दाखेरि यसले दुःख पनि नपाओस्, यसलाई अभाव पनि नहोस्, मैले यसको अभाव पनि पुरा गरिदिउँ, विवाह सेवा गर्नु परे गराइदिउँ, पढाउनु परे पढाइदिउँ, सानसानो घर यसो बनाएर राखिदिनु परे त्यो पनि राखिदिउँ, यसलाई दुःख अभाव पिरमर्का नपरोस्, त्यति करुणा चाहिँ मैले यसलाई गर्नुपर्छ। तर त्यति धेरै करुणा पनि गर्नुहुन्न कि स्वतन्त्र कुनै व्यापार व्यवसाय गर्न सक्ने भएर मबाट छुट्टियोस्, बिचमा राख्छ उसले। कसैले आफ्नो घरमा कोही मान्छे राखेको छ भने ठिक्क करुणा गर्छ, ठिक्क सधैँ आफ्नो अधीनमा रहोस्। एकदम मोटाएको गाई दुध धेरै दियोस् तर दाम्लोले बाँधेर बसिरहोस् गोठालोले सोचे जस्तो, अथवा यो सेवक चाहिँ हृष्टपुष्ट सन्तुष्ट रहोस्, मबाट असन्तुष्ट नहोस्, तर सधैँ मेरो अधीनमा रहोस्। एउटा चाहिँ स्वामीले सोचे जस्तो देवताहरूले पनि सोध्छन् मान्छे खुसी रहोस्, हृष्टपुष्ट सन्तुष्ट रहोस्, मेरो करुणा आशीर्वादले यसलाई सबै राम्रै होस्, तर त्यति धेरै माथि चाहिँ नपुगोस् कि मभन्दा पनि फेरि माथि, मेरो अधीनमा सधैँ रहिरहनुपर्छ, मलाई पूजापाठ गर्ने, अबिरक्षता पाती गर्ने, स्वाहा सोधा गर्ने, सधैँ त्यतिमै रहनुपर्छ भन्ने देवतालाई भाव हुन्छ। अब कोही ब्रह्मज्ञान गर्न थाल्यो, आत्मज्ञान गर्यो भने त फेरि देवताको पनि आत्मा हुन्छ, त्यो देवताभन्दा माथि जान्छ, ब्रह्म नै बन्छ। त्यसपछि फेरि संसारमा आउनेवाला छैन, फर्केर नआएपछि देवतालाई धुप बत्ती कसले गर्ने? यसै त नास्तिकहरू बढिरहेका छन्। धर्म चाहिँदैन, धर्मलाई खोलामा बगाए हुन्छ भन्नेहरू ठुल्ठुला पदमा पद ओगटेर बसिरहेका छन्। यसै त धर्म चाहिँदैन भन्नेहरू बोलबाला छ उनीहरूको। अलिअलि धर्म गर्ने पनि मुक्त भएर गयो भने त सखाप छैन कुराकानी, देवतालाई पूजा कसले गर्ने? त्यही भएर त्यो गोठालोले अथवा त्यो स्वामीले आफ्नो अधीनमै राख्न खोजे जस्तो मान्छे सधैँ आफ्नै अधीनमा रहोस् भन्ने देवताहरूलाई इच्छा हुन्छ। अनि मुक्त हुन खोज्यो भने उनीहरू रुचाउँदैन, अनि मनमा विक्षेप ल्याउँछन्, इन्द्रियमा विक्षेप ल्याइदिन्छन्, बिगारिदिन्छन् कुराकानी, सकेसम्म मोक्ष मार्गबाट भ्रष्ट बनाउनै खोज्छन्। येषां न प्रियम यतेतन मनुष्या विद्युः, देवताहरूलाई यो मन पर्दैन कि मान्छेले तत्त्व बुझुन्, मान्छेले आत्माको यथार्थ स्वरूपलाई बुझुन्, त्यो उनीहरूलाई मन पर्दैन। आफै त भोगमा मस्त भएर बुझ्न सकेको छैन, आफूले कल्याण गरेर चाहिँ जसको अन्नपानी मुख जोर हुन्छ त्यस्तो चाहिँ लुरे निर्दो मनुष्यले ज्ञान गरेर आफूभन्दा माथि गयो कसरी हेर्ने? आफूले जसलाई काम गराएर राखियो, आफू हाकिम भएर बढोत्तरी हुँदाखेरि राजनीतिको चलखेल गरेर उही माथि गएछ भने के गर्ने? राजीनामा दिन्छु म, यसको अन्डरमा त कुनै हालतमा बस्दिनँ। धेरै सुनिन्छ त्यस्तो। आफूभन्दा तल्लो तहको मान्छे हाकिम कसरी मान्ने त्यसलाई? होइन, राजीनामा दिनु पऱ्यो, म त मान्दिनँ यसलाई भने जस्तो देवताहरू एकदमै सतर्क। अब देवताहरूले तल झार्न खोज्छन्, मान्छेलाई मुक्त नभई भएको छैन, के गर्ने भन्दा भगवतीको आराधना गर्ने। भगवतीको कवचले यदि जोगिएर बस्छ भने यी देवताहरूले मनमा उठाइदिने, इन्द्रियमा उठाइदिने जो विक्षेप छ, तल झार्नका लागि जो विक्षेप देवताले उठाउँछन् त्यसको पनि प्रभाव पर्दैन, किनकि त्योभन्दा माथिल्लो शक्तिको उसलाई संरक्षण छ। माथिको हात भन्छ नि हजुर राजनीतिमा पनि, माथिको हात वरद हस्त, शक्तिको खेला त हो नि संसार, शक्तिको चलखेल गर्ने हो। मान्छेले पनि मुक्त हुने भनेको शक्तिको चलखेल गरेर हो। एउटा शक्तिले झार्न खोज्यो भने त्योभन्दा माथिको अर्कोको चाहिँ उसमा जाने, शरणमा जाने। ल हजुर, मलाई त हजुरको भक्त, मलाई त्यसले त्यस्तो गर्न हुन्छ भने, ए ल भइगयो भइगयो भनेपछि त्यही गर्नका लागि कवचको पाठ गर्ने हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य।